हरिहरको पाउमा दण्डवत प्रणाम गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। आज हामीहरूले हरिहर मन्दिरको प्राङ्गणमा महाआरती गर्नको लागि गइरहेका छौँ। यसमा प्रमुख आतिथ्यता ग्रहण गर्नको लागि हामीहरूले रत्ननगर नगरपालिकाका प्रमुख प्रहलाद सापकोटाज्यूलाई आमन्त्रित गरेका थियौँ। उहाँको आज उपस्थित हुन सकेन। उहाँले मलाई भर्खर फोन गरेर भन्नुभयो, बुवा म बिरामी भएर हलचल भएर भएको छु भनेर भन्नुभयो। सर्वप्रथम म उहाँको स्वास्थ्य लाभको कामना गर्दछु। भगवान् हरिहरले शीघ्र उहाँलाई स्वास्थ्य दिनुहुनेछ भन्ने विश्वास लिएको छु। यस चाहिँ कार्यक्रमका प्रमुख अतिथि नगिया महतोज्यू, त्यसै गरी विशिष्ट अतिथिमा रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष शङ्कर गिरीज्यू, त्यसै गरी उद्योग व्यवसायी सङ्घका अध्यक्ष भेषराज दवाडीज्यू, खानेपानी सरसफाइका अध्यक्ष माधव प्रसाद अर्यालज्यू, त्यसै गरी रत्ननगर 1 नम्बरका जनप्रतिनिधि गिरिराज लम्सालज्यू, त्यसै गरी यस संस्थामा 2028 सालबाट आजसम्म तन मन वचनले सेवा गर्नुहुने पूर्व अध्यक्षज्यूहरू भाइराज पौडेलज्यू, नारायण प्यासीज्यू, त्यसै गरी वेद पुरीज्यू, समस्त आमा समूहका दिदीबहिनीहरू, मैले तपाईँहरूको सामुन्ने मैले साँचो कुरा बोल्नु पर्दछ। जसले 2028 सालमा, 2026 सालमा यस हरिहर मन्दिरमा 1 बिघा दान गर्नुभयो स्वर्गीय नाथराम महतो, उहाँको धर्मपत्नी नगिया महतोज्यू हाम्रो सामुन्नेमा उपस्थित हुनुहुन्छ। मैले सर्वप्रथम उहाँको सुस्वास्थ्यको कामना गर्दछु। उहाँको पछि स्वर्गीय नाथराम महतोको आत्माको चिर शान्तिको कामना गर्दछु। ती व्यक्तिहरू जो व्यक्ति अहिले हाम्रो सामुन्नेमा हुनुहुन्न, जो उहाँहरू यहाँबाट छोडेर गइसक्नु भएको छ, तर उहाँका योगदानहरू, उहाँले गरेका मार्गनिर्देशनहरू हामीहरूले पालना गरिरहेका छौँ। त्यसकारण म उहाँहरूलाई समस्त व्यक्तिहरूलाई म नमन गर्न चाहन्छु। उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। यस ठाउँमा समाजसेवी गोपालराज घिमिरेज्यू पनि मैले देखेको थिएँ, उपस्थित हुनुभएको छ। उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। विभिन्न समितिमा रहनुभएका उपसमितिका सदस्यज्यूहरू जस्तै सम्झना पौडेलज्यू, जुन अहिले हाम्रो आरतीको व्यवस्था समितिको संयोजकको रूपमा हुनुहुन्छ, त्यसै गरी राधिका बहिनी लगायतका समितिमा यस समितिमा रहेर काम गर्ने दिदीबहिनीहरू, मुठीदाता साइला पराजुलीलाई देखेको छु, जो उहाँ यसको प्रतिनिधि हुनुहुन्थ्यो पहिले रत्न एकको, उहाँले गरेको योगदानहरूको बारेमा मैले केही सम्झाउन खोजेको छु र उहाँलाई मैले सिर्फ नाम मात्रै लिएको हुँ। बाबुराम गौतमज्यू अहिले हुनुहुन्न।
हरिहर भगवानको, गायत्री माताको, सिद्धिविनायक भगवानको, वैदिक सनातन धर्मको, वैदिक सनातन धर्मको, वेद माताको, वेद माताको, गायत्री माताको, समस्त हिन्दूहरूको, समस्त हिन्दूहरूको, समस्त पितृहरूको, समस्त पितृहरूको, अन्नदाताहरूको, मूलदाताहरूको, आजीवन सदस्यहरूको,
संघका अध्यक्ष शङ्कर गिरी।
पुरपतिं भज विश्वनाथ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। दीपदेव नमस्तुभ्यं, आरोग्यं सुखदायकं, शत्रुबुद्धिविनाशाय दीपदेवो नमोऽस्तु। नमामि गङ्गे तव पादपङ्कजं सुरासुरवन्द्यं वितति भुक्तिं च मुक्तिं च ददासि
यो अलिकति राम्रोसँग खिचौँ है, यो यस्तो एउटा प्रोफाइल बनाएर हाल्नुपर्छ एकदमै पुरै सफा।
त्यो त अहिले लाइभ हालिदिनु भइहाल्छ नि, सबले हेर्छ नि त, देश विदेश हुनेले।
यो ड्राइभर देखिन्छ नि हाम्रो मान्छे।
लाइभ हालिदिनु।
लाइभ छ, लाइभ भइरहेको, लाइभ भइरहेको, लाइभ नै छ, लाइभ भइरहेको,
वारि मनोहारी मुरारी चरणार्चितं त्रिपुरारी शिरसारे पापहारी पुनातु पापहारी पुनातु पापहारी पुनातु।
लाइभ भइरहेको।
सेवानरचिता नवावक्तुं देवी द्रविणमपि भूयास्तव मया। तथापि त्वं स्नेहं मयि निरुपमं यः प्रकुरुषे। पुत्रो जायेत क्वचिदपि तु माता न भवति। परित्यक्ता देवा विविधविधसेवाकुलतया।
मैले नियुक्ति छु शङ्कर गिरी होइन, रत्ननगर उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुन चाहदिनु होला है।
अभयदिक्पानापि भविता। निरालम्बो लम्बो जननी त्वं यामि शरणं। शपाको जल्पाको भवति मधुपाकोपमगिरा। निरातङ्को रङ्को विहरति चिरं कोटिकनकैः। तवाकर्णे कर्णे दिशति मनुवर्णे फलमिदं। जनन्तो जानीते जननि जपनीयं जपविधौ। चिताभस्मालेपो गरलनशनं पटधरो। जटाधारी कण्ठे भुजगपतिहारी पशुपतिः। कपाली भूतेशो भजति जगदीशैकपदवीं। भवानी पाणि ग्रहणपरिपाटी फलमिदं। न मोक्षस्याकाङ्क्षा भवविभववाञ्छापि जगति। न विज्ञानापेक्षा शशिमुखि सुप्रेक्षापि न पुनः। अतस्त्वां संयाचे जननि जननं यातु मम वै। रुद्राणि शिव शिव भवानीति जपतः। नाराधितासि विना विविधोपचारैः पुच्छचिन्तनपरैः कृतं वचोभिः। शाले त्वमेव यदि किञ्चन मय्यनादि ते कृपां चिदनन्दतरङ्गवैरा। आपद्सुलग्नः स्मरणं त्वदीयं करोमि गुरुदेव करुणाप्रवेशे।
कपडा
नैतच्छठत्वं मम भावयेथा शुभा
तातो भयो क्या। कपडा डर लाग्यो।
जननी स्मरन्ति।
भाषण सुन्दै।
जगदम्ब विचित्रमत्र किं परिपूर्णा करुणास्ति चेन्मयि। अपराधपरम्परा परं न हि माता समुपेक्षते सुतम्। मत्समः पातकी नास्ति पापघ्नी त्वत्समानः। एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु।
हो त्यो चाँडो गर्दैन। भोलि त ठ्याक्क आरती हुन्छ एकाचोटि। भोलि त यसरी आरतीको काम हुन्छ। एकाचोटि भिडियो बनाइराखेको छ। यतापट्टिको तल्लोपट्टिको बत्ती कहाँ छ त्यसको बाल्ने स्विचहरू होइन।
तपाईँलाई भने नि आज सम्झना पौडेलले गर्यो भनेर पहिले भन्नु पर्ने नि। त्यो हतार गर्नु
अब यो आज सम्झना भन्नुपर्छ नि, त्यो सम्झना।
अब एकैचोटि यो
सबै आउँदा त टाइम लाग्छ। सबै खिच्ने हो, पर्दैन।
मलाई छोड्ने हो। यो लाइन आउँदा भिडियो खिच्दै एकछिन भनेर।
सकिँदैन सबै।
हाँ? भयो अब।
निरामय सर्वे भद्राणि पश्यन्तु मा कचित् दुःखवान भवेत्। आज हामीहरूले हरिहर मन्दिरको प्राङ्गणमा महाआरती गर्नको लागि गइरहेका छौँ। यसमा प्रमुख आतिथ्यता ग्रहण गर्नको लागि हामीहरूले रत्ननगर नगरपालिकाका प्रमुख प्रहलाद सापकोटाज्यूलाई आमन्त्रित गरेका थियौँ। उहाँको आज उपस्थित हुन सकेन। उहाँले मलाई भर्खर फोन गरेर भन्नुभयो, बुवा म बिरामी भएर अचल्म भएर भएको छु भनेर भन्नुभयो। सर्वप्रथम म उहाँको स्वास्थ्य लाभको कामना गर्दछु। भगवान् हरिहरले शीघ्र उहाँलाई स्वास्थ्य दिनुहुनेछ भन्ने विश्वास लिएको छु। यस चाहिँ कार्यक्रमका प्रमुख अतिथि नगिया महतोज्यू, त्यसै गरी विशिष्ट अतिथिमा रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष शङ्कर गिरीज्यू, त्यसै गरी उद्योग व्यवसायी सङ्घका अध्यक्ष भेषराज दवाडीज्यू, खानेपानी सरसफाइका अध्यक्ष माधव प्रसाद अर्यालज्यू, त्यसै गरी रत्ननगर नगर 1 नम्बरका जनप्रतिनिधि गिरिराज लम्सालज्यू, त्यसै गरी यस संस्थामा 2028 सालबाट आजसम्म तन मन वचनले सेवा गर्नुहुने पूर्व अध्यक्षज्यूहरू भाइरल पौडेलज्यू, नारायण प्यासीज्यू, त्यसै गरी वेद पुरीज्यू, समस्त आमा समूहका दिदीबहिनीहरू, मैले तपाईँहरूलाई तपाईँहरूको सामुन्ने मैले साँचो कुरा बोल्नु पर्दछ। जसले 2028 सालमा 2026 सालमा यस हरिहर मन्दिरमा 1 बिघा दान गर्नुभयो स्वर्गीय नाथराम महतो, उहाँको धर्मपत्नी नगिया महतोज्यू हाम्रो सामुन्नेमा उपस्थित हुनुहुन्छ। मैले सर्वप्रथम उहाँको सुस्वास्थ्यको कामना गर्दछु। उहाँको पछि स्वर्गीय नाथराम महतोको आत्माको चिर शान्तिको कामना गर्दछु। ती व्यक्तिहरू जो व्यक्ति अहिले हाम्रो सामुन्नेमा हुनुहुन्न, जो उहाँहरू यहाँबाट छोडेर गइसक्नु भएको छ, तर उहाँका योगदानहरू, उहाँले गरेका मार्गनिर्देशनहरू हामीहरूले पालना गरिरहेका छौँ। त्यसकारण म उहाँहरूलाई समस्त व्यक्तिहरूलाई म नमन गर्न चाहन्छु, उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। यस ठाउँमा समाजसेवी रूपराज घिमिरेज्यू पनि मैले देखेको थिएँ, उपस्थित हुनुभएको छ। उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। विभिन्न समितिमा रहनुभएका उपसमितिका सदस्यज्यूहरू जस्तै सम्झना पौडेलज्यू, जुन अहिले हाम्रो आरतीको व्यवस्था समितिको संयोजकको रूपमा हुनुहुन्छ, त्यसै गरी राधिका बहिनी लगायतका समितिमा यस समितिमा रहेर काम गर्ने दिदीबहिनीहरू, मुठीदाता अन्यमा साइला पराजुलीलाई देखेको छु, जो उहाँ यसको प्रतिनिधि हुनुहुन्थ्यो पहिले रत्न एकको, उहाँले गरेको योगदानहरूको बारेमा मैले केही सम्झाउन खोजेको छु र उहाँलाई मैले सिधै नाम मात्रै लिएको हुँ। बाबुराम गौतमज्यू अहिले हुनुहुन्न।
हरिहर भगवानको, गायत्री माताको, सिद्धिविनायक भगवानको, वैदिक सनातन धर्मको, वैदिक सनातन धर्मको, बेल माताको, बेल माताको, गायत्री माताको, समस्त हिन्दूहरूको, समस्त हिन्दूहरूको, समस्त पितृहरूको, समस्त पितृहरूको, अन्नदाताहरूको, कुलदाताहरूको, आजीवन सदस्यहरूको,
व्याप्तं येन चराचरं
त्यो माथिको चाहिँ माथिको त भने र तिनीहरूको सबै बाल्नलाई
तत्पदं दर्शितं येन
र पनि सबै बाल्ने।
तस्मै श्रीगुरवे नमः। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। गङ्गातरङ्गरमणीयजटाकलापं गौरीनिरन्तरविभूषितवामदेवाय। नारायणप्रियमनोमदापहारं वाराणसीपुरपतिं भज विश्वनाथम्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। दीपदेव नमस्तुभ्यं, आरोग्यं सुखदायकं, शत्रुबुद्धिविनाशाय दीपदेवो नमोऽस्तु ते। नमामि गङ्गे तव पादपङ्कजं सुरासुरवृन्दवितति भुक्तिं च मुक्तिं च ददास्यन्त।
यो अलिकति राम्रोसँग खिचौँ है, यो यस्तो एउटा प्रोफाइल बनाएर हाल्नुपर्छ एकदमै पुरै सफा।
त्यो त अहिले लाइभ हालिदिनु भइहाल्छ नि, सबले हेर्छ नि त, देश विदेश हुनेले।
यो ड्राइभर देखिन्छ नि हाम्रो
त्यहाँ होइन, लाइभै हालिदिनु भन्नु।
लाइभ छ, लाइभ भइरहेको, लाइभ
गाङ्गं वारिमनोहारी मुरारी चरणाच्युतं त्रिपुरारी शिरस्धारी पापहारी पुनातु मां, पापहारी पुनातु मां, पापहारी पुनातु।
शङ्कर गिरी होइन, रत्ननगर उद्योग वाणिज्य सङ्घको अध्यक्ष होला, हाल्नु होला है।
विरालं गोलम्बो गरजननि वन्दामि शरणं। शुपाको जल्पाको भवति मधुपाको गिरा विराटन्तो विहरति चिरं कोटिकनकैः। तदा कर्णे कर्णे विशति मनुपर्णे फलमिदं जनन्तो जानीते जननि जपनीयं जपविधौ। चिताभस्मालेपो गरलनशनं पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपतिः। कपाली भूतेशो भजति जगदीशैकपदविभु। भवानी पाणि ग्रहणपरिपाटी फलमिदं। न मोक्षस्याकाङ्क्षा बलविभववाञ्छापि जगति। न विज्ञानापेक्षा शशिमुखि सुखेच्छापि न पुनः। तस्त्वां संयाचे जननि जननं यातु मम रुद्राणि शिव शिव भवानीति जपतः। नाराधिकासि विना विविधोपचारैः तुच्छचिन्तनपरेण कृतं वचोभिः। शाले त्वमेव यदि किञ्चन मय्यनाथ कृपालचिदनङ्गपरं तवैव। आपदसुलग्नः स्मरणं त्वदीयं करोमि गुरुदेव करुणापेशि।
कपडा
नैतच्छठत्वं मम भावयेथा शुभा
तातो भयो क्या?
कपडा डढ्न।
शारदा जननी स्मरन्ति।
भएकोले सुन्दैन।
जगदम्ब विचित्रमत्र किं परिपूर्णा करुणास्ति चेन्मयि। अपराधपरम्परा परं न हि माता समुपेक्षते सुतम्। मत्समः पातकी नास्ति पापघ्नी त्वत्समानः। एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु।
भिडियो बनाइराखेको छ। यतापट्टिको तल्लोपट्टिको भनिदिनु कहाँ छ त्यसको बाली।
लाइब्रेरी उताको।